रोजगार र राम्रो जीवनस्तरको खोजीमा विदेश जाने नागरिकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तर यस क्रममा मानव बेचबिखनको समस्या पनि गम्भीर रूपमा उब्जिएको छ। विशेष गरी थाइल्याण्ड, कम्बोडिया, लाओस जस्ता दक्षिण पूर्वी एसियाली देशहरूमा कामको प्रलोभनमा परेर नेपालीहरू मानव तस्करीको शिकार भइरहेका छन्। नेपालबाट दक्षिण पूर्वी एसियाली देशहरूमा जाने कामदारहरूको संख्या उल्लेखनीय छ। तर यी देशहरूमा अवैध रूपमा प्रवेश गर्ने क्रममा धेरै नेपालीहरू मानव तस्करीको शिकार बन्दै आएका छन्। उनीहरूलाई राम्रो रोजगारको आश्वासन दिए पनि वास्तविकतामा शोषण, दुर्व्यवहार र अमानवीय परिस्थितिहरूको सामना गर्नुपरेका घटनाहरू बाहिरिने गरेका छन्। विशेष गरी थाइल्याण्ड र कम्बोडियामा यौन शोषण र जबरजस्ती श्रममा लगाइने घटनाहरू समेत बढ्दो क्रममा रहेको तथ्याङ्क छ, जसलाई न्यूनीकरण गर्न नेपाल सरकारले मानव बेचबिखन नियन्त्रणका लागि विभिन्न कानुनी र प्रशासनिक उपायहरू अवलम्बन गर्दै आएको छ। विक्रमसम्म 2064 सालमा पारित मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनले समेत यस अपराधलाई नियन्त्रण गर्न कानुनी आधार प्रदान गरेको छ। साथै सोमबार सरकारले म्यानमार, थाइल्याण्ड, कम्बोडिया र लाओस जस्ता देशहरूमा जान चाहने नेपालीहरूका लागि 3 बुँदे ट्राभल एडभाइजरी सार्वजनिक गरेको छ। आकर्षक तलबको प्रलोभन देखाई मानव बेचबिखन तथा अन्य आपराधिक गतिविधिमा संलग्न गिरोहहरूले विभिन्न देश पठाई यातना, काममा दुर्व्यवहार, तलब नदिने, जबरजस्ती अवैध काममा लगाइएका घटनाहरू बाहिरिने क्रम बढ्दो छ। त्यसैको रोकथामका लागि सरकारले सो एडभाइजरी सार्वजनिक गरेको हो। तर यस्ता घटना नियन्त्रणका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। नागरिक स्तरमा पनि सचेतना र सहयोग आवश्यक छ। तसर्थ विदेश जानुअघि वैधानिक प्रक्रियाहरूको पालना, रोजगारदाताको विश्वसनीयता जाँच र सम्बन्धित निकायहरूसँग परामर्श गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको सरकारवाला बताउँछन्।
वैदेशिक रोजगारमा म केमा जाँदैछु भन्ने कुरो पहिला त्यो जाने व्यक्तिले आफूले सबै कुरा बुझेर कन्फर्म भएर काहीँ डाउट छ भने वैदेशिक रोजगार विभागमा बुझ्ने, त्यस्तोमा बुझेर जाने नम्बर 1। नम्बर 2 चाहिँ अनि कुन माध्यमबाट कुन त्यो उसबाट जान लाग्यो, म्यान पावरबाट अथवा कुनै एजेन्टहरूबाट जान लाग्यो भने त्यसको रजिस्टर छ कि छैन त्यहाँ, होइन? त्यो डिमान्ड भएको जुन कम्पनीले जुन मान्छेले उसलाई त्यो फलानु कामको लागि भनेको छ त्यो काम त्यो हो कि होइन, त्यो बुझेर कन्फर्म भएर गयो भने अलिकति ठगिने सम्भावना कम हुन्छ। एक नम्बर त व्यक्ति आफै सचेत हुनु पर्यो।
सीमित स्रोत साधन, कमजोर प्रशासनिक संरचना र भ्रष्टाचारका कारण वैदेशिक रोजगारीका नाममा हुने ठगी र मानव तस्करी नियन्त्रणमा चुनौतीहरू कायमै छन्। विशेष गरी ग्रामीण भेगका नागरिकहरू सचेतना अभाव र रोजगारीको कमीले गर्दा तस्करहरूको प्रलोभनमा पर्न बाध्य छन्, जसका लागि सम्बन्धित निकायहरूले निगरानी बढाउन आवश्यक छ।
एक त वैदेशिक रोजगारमा जान नपर्ने अवस्था सिर्जना गर्न पर्ने चाहिँ नेपाल सरकारको दायित्व हुन्छ। त्यसैमा पनि अब बाध्यताले चाहिँ वैदेशिक रोजगारमा जानु परेको छ। त्यसको रेखदेख गर्ने, को अपराधमा परेछ, को ठगीमा परेको छ, कसले ठग्दैछ भन्ने कुरा चाहिँ यो विशुद्ध नेपाल सरकारको त्यो निकायले नै गर्नुपर्ने हुन्छ। त्यो निकाय बाहेक अरूले कसैले संरक्षण गर्छु भनेर सम्भव पनि देखिँदैन। त्यसो हुँदा यो नेपाल सरकार जो त्यसको विभाग हो, त्यो जुन विभागीय त्यो विभागले गर्नुपर्ने कर्तव्य चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ।
विशेष गरी युरोप लगायत दक्षिण एसियाका देशहरूमा कामको खोजीमा जाने नेपालीहरू मानव तस्करीको जोखिममा छन्। नेपाल सरकारले यस समस्यालाई नियन्त्रण गर्न प्रयास गरे पनि प्रभावकारी निगरानी र कार्यान्वयनमा अझै सुधार आवश्यक छ। यस्तै विदेश जान सोच बनाएकाहरूले समेत सावधानी अपनाउनु पर्ने र वैधानिक प्रक्रियाहरूको पालना गर्न अत्यन्त जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।